सरकारले यो वर्ष गत आर्थिक वर्षभन्दा 31% बढी राजस्व उठाउने लक्ष्य लिएको छ, तर भदौ महिनाका लागि लिएको लक्ष्य नै पूरा भएन। 92 अर्ब 84 करोड राजस्व सङ्कलनको लक्ष्य राखेकोमा 71 अर्ब 64 करोड मात्रै उठ्यो। भदौभित्र सक्ने भनेका वित्तीय क्षेत्रसँग सम्बन्धित सुधारका कार्यक्रम, विकास सहायताको उपयोग क्षमता बढाउने, जलवायु कोष तथा सुविधा पहुँच स्थापित गरी सहायता परिचालन गर्ने जस्ता कार्यक्रम अघि नै बढ्न सकेका छैनन्।
बजेट चाहिँ एउटा सरकारले बनायो। यद्यपि यो अहिलेको चाहिँ एउटा तपाईँको ऊ चाहिँ गठबन्धनको एउटा सहभागी जसले अहिले नेतृत्व गर्छ ऊ पनि त्यसमा सहभागी थियो, तर पनि के भन्दाखेरि बजेटको नेतृत्व एउटा सरकारले गर्यो, त्यसको कार्यान्वयन अर्को सरकारमा आइराखेको छ। अब बजेटमा आएका कुराहरू छन्, अब त्यसको लागि स्रोतको बारेमा सोच कति बनाइएको थियो त्यो पनि हो।
अपेक्षित राजस्व सङ्कलन गर्न नसके पनि यस वर्ष विकास खर्चमा भने केही सुधार देखिएको छ। विकासतर्फ गत वर्ष 8 अर्ब 16 करोड रुपियाँ खर्च भएकोमा यो वर्ष 2 महिनामा 14 अर्ब 89 करोड रुपियाँ खर्च भएको छ। सरकारी खर्च बढाउन र अर्थतन्त्र चलायमान बनाउन सरकारले आफैले लिएका नीति कार्यान्वयनमा लैजान सक्नुपर्छ। बजेटमा सुधार गर्दै कार्यान्वयनमा लैजान केही समय लाग्ने स्वयं अर्थमन्त्री स्वीकार गर्नुहुन्छ।
यो बजेट कार्यान्वयन गर्दा हामी अलि सृजनशील हुनुपर्ने, अलि रचनात्मक हुनुपर्ने आवश्यकता छ। बजेट कार्यान्वयनका सन्दर्भमा हामीले अलि स्पेसिफिक ढङ्गले सोच्नुपर्ने आवश्यकता छ र हाम्रा प्राथमिकताहरू छनौट गर्नुपर्ने आवश्यकता छ। बजेटमा जे जस्ता कार्यक्रमहरू, जे जस्ता योजनाहरूको चाहिँ छनौट गरिएको छ, प्रस्ताव त्यो चाहिँ व्यवस्था गरिएको छ, ती चिजहरूलाई हुबहु कार्यान्वयन गर्ने वा हामीले प्रायोरिटी सेट गरेर प्रायोरिटीमा फोकस गर्ने भन्दा प्रायोरिटीमा फोकस गर्नु जरुरी छ।
चालु आर्थिक वर्षको बजेटमा वैदेशिक रोजगारीमा जानेहरूलाई बिना धितो ऋण दिने भने पनि अहिलेसम्म कुनै काम भएको छैन। सरकारको यो योजनालाई राष्ट्र बैंकले मौद्रिक नीतिमा समेटेको छ, तर कोष स्थापना गर्न चाहिने रकमको जोहो अर्थ मन्त्रालयले नगरिदिँदा समस्या भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल र भरत रावल, काठमाडौँ।